पार्टी एमाले बाँके जिल्ला कमिटिको छैटौँ पूर्ण बैठक कार्तिक 15 र 16 गते जिल्ला कमिटिका अध्यक्ष निरूप गुरुङको अध्यक्षतामा पार्टीको जिल्ला कार्यालयमा भव्यताका साथ सम्पन्न भयो। बैठकले वर्तमान राजनीतिक अवस्था र पार्टी सङ्गठनलाई सुदृढ बनाउनका लागि विभिन्न महत्त्वपूर्ण निर्णय गरेको छ, जसलाई यो विवेक मार्फत हामी सार्वजनिक गर्न चाहन्छौँ। बैठकका मुख्य निर्णयहरू: आत्मसमीक्षा र जनअपेक्षा सम्बोधन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि सत्तामा पुगेका व्यक्ति तथा पार्टीहरूले जनअपेक्षासहित गतिमा आफ्नो काम गर्न नसकेको व्यथिति र भ्रष्टाचार बहुलाएको आम युवाको गुनासोलाई बैठकले गम्भीरतापूर्वक आत्मसमीक्षा गरेको छ। यस विषयमा वस्तुनिष्ठ भएर तथ्यका आधारमा सत्य कुरालाई जनतामा अवगत गराउने निर्णय गरिएको छ। र सङ्गठन सुदृढीकरण तथा युवा परिचालन। फेरिएको यस परिस्थितिमा युवाहरूको आकांक्षा अपेक्षा अनुसार जिम्मेवार राजनीतिक दलले जिम्मेवार राजनीति गर्ने दलका रूपमा नेकपा एमाले पार्टीलाई बाँके जिल्लाका जरैदेखि एकताबद्ध र सुदृढ बनाउँदै लैजाने निष्कर्षमा हामी पुगेका छौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन त्यसपछि उत्पन्न परिस्थितिको बारेमा बाँके जिल्लामा नेकपा एमालेलाई थप प्रभावकारी र सशक्त कसरी बनाउने, सामाजिक रूपान्तरणको प्रश्न र हाम्रो कार्यशैलीको विषयमा केन्द्रीय कमिटिका सदस्य, प्रदेश कमिटिका सदस्य, प्रदेश कमिटिका सल्लाहकार र जिल्ला कमिटिका पदाधिकारी सहित गरी 145 जना साथीहरूले आफ्ना धारणा र सुझाव राख्नुभएको थियो। हामीले यो छोटो समयमा नयाँ युवासँग सार्थक संवाद तथा जनभेलाको आयोजना गरेका छौँ। 2082 कार्तिक 18 गते हामीले 81वटा वडाहरूमा जनपरिचालन गर्छौँ, युवा साथीहरूलाई परिचालित गर्छौँ र त्यहाँ पार्टीको तर्फबाट एकजना वक्तालाई तोकेर पठाउने कुरा गरेका छौँ। 18 गते हामी 81वटै वडामा पुर्याउने गरी हाम्रा वक्ता साथीहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रम भोलिबाट हामी सुरु गरेका छौँ। 19 गते हामीले 8वटै पालिकाका बैठकका आयोजना गरेका छौँ र 22 गते 81वटा वडामा एकै दिन वडामा युवासँग सार्थक संवाद तथा जनभेलाको आयोजना गर्ने गरी कार्यक्रम बनाएका छौँ र कार्तिक 24 गते स्थानीय तहका सदरमुकामहरूमा 8वटा स्थानीय तहका सदरमुकामहरूमा युवाहरूसँग संवाद तथा जनपरिचालनको कार्यक्रमको आयोजना गर्ने गरी जनभेलाको आयोजना गर्ने गरी कार्यक्रम तय गरेका छौँ। 29 गते हामीले लोकतान्त्रिक आन्दोलनका आदर्श पुरुष बीपी कोइराला, पुष्पलाल, गणेशमान सिंह र शहीद सेतु विकको शालिगलाई 29 गते हामीले नेकपा एमालेको तर्फबाट त्यसलाई पुरानै अवस्थामा फर्क्याउने गरी अगाडि बढ्ने गरी योजना बनाएका छौँ। त्यसै गरी 29 गते नै हामीले नेपालगञ्जमा 1 बजे जनप्रदर्शनको आयोजना गर्दै त्यो जनप्रदर्शन हामीले दुईटा केन्द्र मानेका छौँ, एउटा गणेशमान चोक र एउटा पुष्पलाल चोक, र दुईतिरबाट हामीले जनप्रदर्शन गर्दै त्यो जनप्रदर्शनको र्यालीलाई पार्टी कार्यालयमा ल्याएर पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलको उपस्थितिमा हामीले त्यो जनपरिचालन अभियान कार्यक्रम तथा यो पार्टी कार्यालय हस्तान्तरण कार्यक्रमको आयोजना 29 गते गरेका छौँ। र 20 गतेसम्म हामीले 20 गतेदेखि हामीले विद्यार्थीका प्रश्न एमालेका उत्तर भन्ने एउटा अभियान हामी चलाउनेछौँ। कलेजहरूमा जानेछौँ, विद्यालयमा जानेछौँ, प्लस टूमा जानेछौँ र आजका युवा विद्यार्थीका प्रश्न के हुन् हामीले प्रश्न सोध्नेछौँ र उहाँहरूले हामीलाई प्रश्न सोध्नुहुनेछ र हामी एमालेहरूले जवाब दिनेछौँ। त्यसलाई हामीले विद्यार्थीका प्रश्न एमालेको उत्तर भन्ने कार्यक्रमलाई हामी त्यो अन्तर्संवादका रूपमा त्यसलाई सञ्चालन गर्नेछौँ। र मङ्सिर 1 गते हामीले जेनजी आन्दोलनका दोषीहरूलाई कारवाही गर भन्ने प्ले कार्डसहित जिल्ला प्रशासन कार्यालयमा 1 घन्टा हामीले धरना दिने कार्यक्रमको आयोजना गरेका छौँ। नयाँ युवासँग सार्थक संवादमा उठाइने विषयहरू, हामी नयाँ युवाहरूसँग के विषयमा छलफल गर्न चाहन्छौँ, के विषयमा एमाले युवाहरूका नयाँ सृजनात्मक विचारलाई लिन चाहन्छ भने एक देश, पार्टी, लोकतन्त्र र जनअधिकारका सम्बन्धमा युवाहरूको विद्यार्थीहरूको बुझाइ के छ त्यसका बारेमा हामी छलफल गर्न चाहन्छौँ। 2007 सालदेखि अहिलेसम्म नेपालमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष सरकार सञ्चालन गर्न नसकेको राजनीतिक, आर्थिक, सामाजिक र मनोवैज्ञानिक धारणा के छ युवा विद्यार्थीहरूका बिचमा, यो विषयमा हामी छलफल गर्न चाहन्छौँ। त्यसै गरी तेस्रो विषय छ 2007 सालदेखि अहिलेसम्म हरेक 10-10 वर्षमा राजनीतिक परिवर्तन वा उथलपुथल भइरहेका छन्, यसको कारण के होला, के कारणले गर्दा 10-10 वर्षमा नेपालको राजनीति उथलपुथल हुने गरेको छ, यसका बारेमा युवा विद्यार्थीहरूको बुझाइ के छ, हामी उहाँहरूका राय त्यो संवादमा लिनेछौँ, त्यो छलफलमा हामी सहभागी हुन्छौँ। त्यसै गरी व्यक्तिदेखि सिंहदरबारसम्म फैलिएको भ्रष्टाचारको जालोलाई नियन्त्रण गर्न कस्तो विधि अपनाउनु पर्ला, हामी यो विषयमा हामी युवा विद्यार्थीहरूसँग संवाद गर्नेछौँ। सामाजिक रूपान्तरणको प्रश्न भनेको के हो, के कुरालाई हामीले सामाजिक रूपान्तरण भनेर बुझ्छौँ र बुझाउन खोजिरहेका छौँ र आजको नयाँ पुस्ताले सामाजिक रूपान्तरणका बारेमा के बुझिरहेको छ भन्ने ढङ्गले हामी युवा विद्यार्थीसँग सार्थक छलफल गर्न चाहन्छौँ। र त्यसै गरी अर्को हाम्रो मुद्दा हुनेछ बाँके जिल्लालाई विकास र समृद्धिको नमुना जिल्ला बनाउन कसरी सकिन्छ, राजनीतिक दलहरूको तर्फबाट, नागरिक समाजको तर्फबाट, आम युवा विद्यार्थीको तर्फबाट यो जिल्लालाई विकासको एउटा नमुना जिल्लाका रूपमा रूपान्तरित गर्नका लागि के गर्नु पर्ला भनेर हामी राय माग्छौँ। त्यस्तै राष्ट्रियता र लोकतन्त्रको रक्षा गर्नका लागि के गर्नु पर्ला र आजसम्म राष्ट्रियता र लोकतन्त्रको रक्षा गर्नका लागि कुन कुन राजनीतिक पार्टीहरूले के के पहल कदमीले कस्तो अगुवाई गरे, हामी यसका बारेमा पनि अन्तर्संवाद गर्न चाहन्छौँ। र हामी विद्यार्थीका बिचमा, युवाका बिचमा मार्क्सवाद र जनताको बहुदलीय जनवादका अन्तर्वस्तुका बारेमा पनि छलफल गर्न चाहन्छौँ। र हामी अन्तिममा आजका युवाहरूका अपेक्षा र सपनाहरू सबल गर्नका लागि कुन राजनेतासँग, कुन राजनीतिक पार्टीसँग, कुन राजनीतिक पार्टीका विचार र दृष्टिकोणहरू सार्थक बन्न सक्छन् र कस्ता विचारहरू राजनीतिक पार्टीका विचारहरूका बारेमा युवाहरूले कस्तो बुझिरहेका छन् भनेर हामी 10वटा विषयमा युवाहरूसँग संवाद, विद्यार्थीहरूसँग प्रश्न उत्तर कार्यक्रमको आयोजना गर्छौँ। म सबै पत्रकार साथीहरूलाई यो पत्रकार सम्मेलनमा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै।